कुरा प्राप्त गरेर मात्रै हुँदैन, भएर मात्रै हुँदैन, संयोजनको जरुरी छ। तालमेल मिलेन भनेदेखि राम्रो हुँदैन अथवा त्यसले जुन परिणाम दिनुपर्ने हो त्यो परिणाम दिँदैन, उल्टो हानिकारक हुन सक्छ। कुनै व्यक्तिसँग क्षमता छ, क्षमतासँग विनम्रता हुन जरुरी छ। क्षमतासँग विनम्रता, कर्मसँग निष्ठा, परिणामसँग श्रद्धा र भोगसँग कृतज्ञता, यी जोडी मिल्न जरुरी छ। क्षमता छ तर व्यक्ति सहिष्णु छैन, विनम्र छैन भने त्यो क्षमताको अहंकारले उसको क्षमतालाई खाइदिन्छ, उसको क्षमता विनाशकारी हुन्छ, कसैको पनि कल्याणमा प्रयोग हुँदैन, उसको आफ्नो पनि कल्याण गर्दैन। जो व्यक्ति क्षमतावान छ वास्तवमा त्यो झुकेको हुन्छ, नरम हुन्छ। सामान्यतया कुनै पनि व्यक्ति क्षमतावान छ तर अहंकारी छ भने यो व्यक्तिसँग क्षमता पूर्ण छैन भन्ने बुझ्नुपर्छ। क्षमता छैन, देखाउने प्रयास गरिरहेछ, कृत्रिम छ भन्ने बुझ्नुपर्छ। होइन भने क्षमतावान जोसँग छ त्यो त झुकेकै हुन्छ। क्षमतासँग विनम्रताको संयोजन हुनु अत्यन्तै जरुरी छ। र अर्को कर्म, काम गर्छु मात्रै भनेर हुँदैन। हामी काम त गर्छौँ सबैजना, बिहानदेखि बेलुकासम्म केही न केही काम त गरेकै छौँ, काम नगरी बस्न सक्दैनौँ। तर हामीलाई आफूले काम गर्ने विषयप्रति अथवा आफ्नो कर्मप्रति, आफ्नो कामप्रति निष्ठा छ कि छैन, आफ्नो कामप्रति लगाव छ कि छैन, आफूले काम गर्दा मजा आइराखेको छ कि छैन, त्यसलाई हेर्नुपर्छ। यदि आफ्नो कर्ममा निष्ठा छैन भने त्यस्तो काम गर्नुभन्दा नगर्नु नै बेस। जुन व्यक्तिसँग क्षमता छ तर विनम्रता छैन भने त्यस्ता व्यक्तिसँग क्षमता हुनुभन्दा नहुनु नै बेस। त्यसै गरी जुन व्यक्तिको कर्ममा निष्ठा छैन त्यस्ता व्यक्तिहरूले काम नगर्नु बेस, आफैलाई नोक्सान गर्छ। कर्मप्रति निष्ठा नभएको व्यक्ति, आफ्नो कामप्रति इमान्दार नहुने व्यक्तिले कहिल्यै सुख पाउँदैन। हामी काम अर्कोको लागि गर्छौँ, फलानाको लागि गरिदिएको, अरूको लागि काम गरिन्न। काम जहिले पनि आफ्नो लागि गरिन्छ। हामी अर्काको जागिर खान्छौँ अनि भन्छौँ जागिर खाएको त हो नि, समय गए भइहाल्यो नि, हाजिर गरेपछि तलब पाकिहाल्छ, काम किन गर्नु पर्यो? कामप्रति लगाव छैन, निष्ठा छैन, यसले काम नगर्ने बानी लाग्छ। एउटा काम ठग्यो आज भने काम ठग्ने बानी लाग्यो। ठगेको त सरकारी काम ठग्या हो या अरूको काम ठग्या हो, जहाँ काम गरिन्छ त्यहाँ ठगेको, तर उसले जीवनभरि उसलाई काम ठग्ने बानी लाग्यो। भोलि आफ्नो काम पर्यो भने त्यसैमा पनि ठग्छ, आफैलाई पनि बिगार्छ, आदत बन्यो त्यही। त्यसकारण काम कसैको हुँदैन, काम अरू कसैको हुँदै हुँदैन, जसले गर्छ काम त्यसको हो। र कुनै पनि कामले सिप सिकाउँछ, कुशलता सिकाउँछ। जे मैले जानेको छु, कुनै काम गरेँ मैले जाने छँदैछु नि, के मतलब, त्यति थाहा छँदैछ नि भनेर हुँदैन। त्यो कामको दक्षताको कुनै सीमा हुँदो रहन्छ। एउटा काम गर्दा कति कुशलतापूर्वक मान्छेले गर्न सक्छ भन्न सकिँदो रहन्छ। एउटा व्यक्ति खाना बनाउन जान्दछ भनेर मात्रै हुँदैन, त्यो व्यक्ति खाना बनाउनुप्रति निष्ठावान रह्यो, कसरी राम्रो गर्न सकिन्छ, अझै राम्रो कसरी गर्न सकिन्छ खोज्दै गयो भने विश्व प्रसिद्ध खाना बनाउने मान्छे बन्न सक्छ। संसारभरिको सबभन्दा राम्रो खाना बनाउने मानिस बन्न सक्छ र त्यही खाना बनाएको त्यही भान्से संसारभरिको सम्मानित हुन सक्छ, प्रतिष्ठित हुन सक्छ। एउटा भान्सेले, एउटा खाना बनाउने मान्छेले यति नाम कमायो कि सारा संसारले उसको नाम लिन थाल्छ, पुज्न थाल्छ। किन पुज्यो? मात्रै उसको कामप्रति निष्ठा छ। आफ्नो कामलाई काम आफ्नो ठाने उसले। मैले कसको लागि खाना पकाएको छु मतलब भएन उसलाई, कसको काम गरिराखेको छु मतलबै छैन। खाना पकाउने काम मेरो, मेरो कामलाई कसरी राम्रो बनाउने त्यो मेरो कुरा हो। काम अरूको हुँदै हुँदैन। हामीले यहीँनिर त्रुटि गऱ्यौँ, अरूको लागि काम गरिदिन्छौँ। यो अरूको लागि काम गरिदिने व्यक्ति काम लाग्दैन। काम आफ्नो लागि गर्नुपर्छ, किनभने काम हो नै मेरो। प्रत्येक कामले प्रत्येक घडी एउटा एउटा कर्मको तहले व्यक्तिलाई कुशल बनाइराखेको हुन्छ। आज त्यही काम गर्दा म जति कुशल थिएँ, भोलि थपेँ काम त्यही भने अरू कुशलता बढ्छ। हिजो त्यही काम गरेँ, आज अर्को गरेँ, अरू कुशलता बढ्छ। कुशलता काम गरेर मात्रै बढ्दो रहन्छ। कुशलता कामप्रतिको निष्ठाले चाहिँ बढाउँदो रहेछ, कामप्रतिको लगावले बढाउँदो रहेछ, कामप्रतिको प्रेमले बढाउँदो रहेछ। आफ्नो कर्मप्रति प्रेम, एउटै कुरा गरे पुग्छ। जुन व्यक्तिको कर्मप्रति प्रेम छ त्यो व्यक्तिले सुख, शान्ति, समृद्धि तिनटै कुरा प्राप्त गर्छ। त्यसैबाट आउँछ शान्ति, त्यसैबाट आउँछ सन्तुष्टि, त्यसैबाट आउँछ प्रसिद्धि, उसैबाट आउँछ सम्पत्ति। अर्को चाहिन्छ र? एउटै काम जे गरे नै हुन्छ, जुनसुकै काममा पनि गरे पनि हुन्छ। कुनै काम सानो र ठुलो हुँदो रहन्छ। फोहोर सफा गर्ने मानिस यस्तो नयाँ तरिकाले फोहोर सफा गर्यो, ऊ प्रसिद्धि पाउँछ। उसले एउटा दुईटा उदाहरण नमुना देखाइदिनुपर्छ, अरूले गरेको भन्दा भिन्न, अत्यन्तै कुशल, जे गरे नै हुन्छ। एउटा गिटी कुट्ने मान्छे विश्व प्रसिद्ध हुन सक्छ। यस्तो गिटी कुट्यो कि उसको जस्तो राम्रो कसैले कुट्नै सकेन, सारा दुनियाँ त्यसको गिटी लिन आओस्। आहा, गिटी त त्यसकै चाहिन्छ है, अरूको हुन्न। त्यसैले प्रतिष्ठा पनि दिन्छ, सन्तुष्टि तृप्ति दिन्छ। तृप्ति भयो कि शान्ति भइहाल्यो। शान्ति भनेको के हो? तृप्ति हो, सन्तुष्टि हो। सन्तुष्टि त्यहाँबाट पाइन्छ जब कर्ममा सफल भइन्छ। सफलता केले दिन्छ? निष्ठाले दिन्छ। एउटा गिटी कुट्ने मान्छे प्रसिद्ध हुन सक्छ। यस्तो गरी गिटी कुट कि तिम्रो गिटी सारा जगतमा प्रसिद्ध होस्, सबले तिम्रै माग गरोस्, फलानाको चाहिँ हामीलाई चाहियो। कुनै काम यस्तो छैन जुनमा प्रसिद्धि कमाउन नसकियोस्। प्रसिद्धि कमाउन नसकिने, प्रतिष्ठा कमाउन नसकिने कामै छैन। हामीले एउटै कुरा जानेनौँ, आफ्नो कर्मप्रति निष्ठावान हुनै जानेनौँ। आफ्नो कर्मप्रति निष्ठा, त्यसपछि फल, काम गरेपछि परिणाम त आउँछ। परिणामप्रति स्वीकार भनिन्छ, परिणामलाई स्वीकार होइन, परिणामप्रति श्रद्धा। जे पनि परिणाम आयो त्यसप्रति श्रद्धा। श्रद्धा र स्वीकारमा फरक छ। स्वीकार गर्नुमा जबरजस्ती पनि हुन सक्छ, के गर्नु त भएन, त्यस्तै आयो, राम्रो होला भनेर गरे, अब नराम्रो भयो, मजबुरी, स्वीकार नगरेर के गर्नु, हुन्न भने पनि भइहाल्यो।
घटना घट्यो, परिणाम आउने आइ नै सक्यो, राम्रै होस् भनेर गरे हो, अब नराम्रो भयो त भयो, के गर्ने त? स्वीकार गर भाइ। स्वीकारमा मजबुरी हुन सक्छ, तर श्रद्धामा मजबुरी हुँदैन। जे पनि परिणाम आयो, परिणामप्रति श्रद्धा, किनभने मेरो कर्मफल हो नि। ठिक छ, बढी आएन होला, थोरै आयो होला, जति मैले इच्छा गरेको थिएँ त्यति आएन होला, अलिकति आयो होला, तर जति आए पनि मेरो कर्मफल हो नि। जो व्यक्तिको कर्मप्रति निष्ठा छ उसको कर्मफलप्रति स्वतः श्रद्धा जन्मिन्छ। मेरो कमाई, मैले गरेको कर्मफल, मेरो उत्पादन, मेरो सिर्जना, मैले गरेको कुरा जस्तो भए पनि मैले गरे हो नि, मेरो त्यहाँ मेहनत छ। फलप्रति श्रद्धा, कर्मप्रति निष्ठा, फलप्रति श्रद्धा। जुन व्यक्तिको आफ्नो कर्ममा निष्ठा छ, जुन व्यक्ति आफ्नो कर्मलाई माया गर्छ, त्यसले आफ्नो फललाई श्रद्धा गर्छ। वाह, क्या गरेँ मैले, जस्तो आए पनि खुसी हुन्छ। किन खुसी हुन्छ भने नि, जुन व्यक्ति कर्मप्रति निष्ठावान छ उसको ध्यान फलमा कहिल्यै हुँदा त हुँदैन, जहिले पनि ध्यान कर्ममा हुन्छ। कर्म गरेपछि परिणाम के आउँछ त्यता ध्यान हुँदैन उसको। उसको ध्यान चाहिँ कर्म कसरी राम्रो गर्न सकिन्छ त्यता मात्रै हुन्छ। मैले गरेको कामलाई कसरी राम्रो, सुन्दर, कलात्मक बनाउन सक्छु, सहज सजिलो कसरी बनाउन सक्छु, सबभन्दा राम्रो कसरी गर्न सक्छु, त्यता ध्यान हुन्छ। यो काम गरेर कस्तो हुने हो, भोलि राम्रो हुने हो कि नराम्री हो, कहीँ गरे काम खेर त जाने होइन, त्यतातिर ध्यान हुँदैन उसको। जुन व्यक्तिको कर्मप्रति निष्ठा छ त्यो व्यक्तिको फलप्रति स्वतः श्रद्धा जन्मिन्छ। श्रद्धा गर्नै पर्दैन, निष्ठा भए पुग्छ। कर्मप्रति निष्ठा, फल प्रति स्वतः श्रद्धा जन्मिन्छ। जसको फलप्रति श्रद्धा जन्मियो, भोगप्रति कृतज्ञता, अन्तिम भोगप्रति कृतज्ञता। जे पनि मैले भोग्दैछु, मैले कर्म गरेँ, उत्पादन भयो, र जस्तो पनि उत्पादन भयो, मैले जे काम गरेँ, मेरो कामको परिणाम जे पनि आयो, परिणाम कसले भोग्छ? भोग्नु त मैले हो नि। र परिणाम आफ्नो फलको परिणाम त अरूले कसले भोग्छ अरे नि? मेरो कर्मको त भोग त मैले गर्नु पर्यो। त्यसै पनि भनिन्छ नि कर्म बन्धन। कर्म गरेपछि त फल भोग्नुपर्छ, अरूले भोग्दैन, मैले गर्नुपर्छ। जसले कर्मबाट परिणाम लियो र परिणामलाई भोग्न थाल्यो, भोग्ने बेलामा कृतज्ञता, धन्यवाद। मैले मात्रै गरेर कर्म, मेरो मात्रै कर्मले यो फल आएको हो र मैले मात्रै खेती गरेर यो उत्पादन भएको हो र भने समयमा पानी नपर्दै अब के हुन्थ्यो नि? धेरै ठुलो हुरी तुफान आएको भए के हुन्थ्यो होला? अथवा ठुलो वर्षा भएर बाढी नै गइदिए भए के हुन्थ्यो होला? समयमा घाम नलाग्दै भए के हुन्थ्यो होला? पुरै अस्तित्वको हात छ यो फल मैले प्राप्त गर्नुमा र मैले फल भोगिराखेको छु। मेरा साथीभाइको हात छ, मेरो परिवारको हात छ, मेरा इष्टमित्रको सहयोग छ। सबको सहयोगले मैले यो फल भोग्न पाएँ। सहयोगीहरूप्रति कृतज्ञता, प्रकृतिप्रति, ईश्वरप्रति कृतज्ञता। यदि तिमीहरूको सहयोग हुँदैन थियो भने मैले यो फल अहिले भोग्न पाउँदैन थिएँ। सबको सहयोगबाट भएको प्रसाद भन्छ, प्रसाद त्यही हो प्रसाद भनेको। प्रसाद भने भगवान्लाई लगेर मन्दिरमा केही दिएर फेरि फिर्ता लिएर खानु, त्यो प्रसाद होइन। असली प्रसाद हो कृतज्ञ भाव, धन्यवाद भाव।
हे प्रकृति, हे मेरा इष्टमित्रहरू, हे ईश्वर, हे भगवान, हे मेरा परिवार, हे मेरो देश, हे मेरा देशवासीहरू, हे ब्रह्माण्डका सबै मानिसहरू, तपाईहरूको कहीँ न कहीँ सहयोग छ। तपाईहरूको सहयोग नभइदिया भए म जे भोगिराखेको छु, मजा लिइराखेको छु, त्यो मजा म लिन पाउँदैन थिएँ। त्यो धन्यवाद भाव, अनुग्रह भाव भित्रबाट आयो। यो अनुग्रहले, यो कृतज्ञता भावले कुनै पनि भोगलाई प्रसाद बनाइदिन्छ। कुनै पनि भोग प्रसाद भयो अब, र प्रसादले कसैको नोक्सान गर्दैन। जसले प्रसाद खायो उसको त कल्याण मात्रै हुन्छ। त्यही भएर भन्यो नि स्वस्थानी कथामा, स्वस्थानीको प्रसादको अपमान नगर्नु है भनियो। स्वस्थानीको प्रसादको जसले अपमान गर्छ त्यो व्यक्ति दरिद्र हुन्छ भनियो। ठिक भनियो। स्वस्थानीको अर्थ हुन्छ सो स्थान, आफ्नो स्थान, आफ्नो ठाउँ, आफ्नो पद, आफ्नो व्यवसाय, आफ्नो कर्म। सो स्थान भने त्यही हो, त्यही हो स्वस्थानी। सो स्थानी दुईटा शब्द, एउटा सो अर्को स्थानी बनेर स्वस्थानी भनेको छ। स्वस्थानी भनेको सो स्थान, मेरो आफ्नो ठाउँ, मेरो कर्म, मेरो पद, मेरो जहाँ पनि म जे गर्छु त्यो स्थानमा बसेर त्यसमा निष्ठापूर्वक कर्म गरेर जुन परिणाम आयो त्यो परिणाम सो स्थानको परिणाम हो, स्वस्थानीको प्रसाद हो। आफ्नो कर्मबाट आएको कर्मफल त्यो सो स्थानको प्रसाद हो। त्यसलाई सम्मानपूर्वक ग्रहण गर, कृतज्ञ भावपूर्वक प्रसाद सम्झ त्यसलाई। त्यो सो स्थानबाट आएकोलाई प्रसाद मान, त्यो प्रसाद ग्रहण गर, खाऊ। तिमी कहिल्यै दरिद्र हुँदैनौ, तिमी सम्पन्न हुन्छौ, सन्तुष्ट हुन्छौ, तिमी शारीरिक रूपमा पनि स्वस्थ रहन्छौ, मानसिक रूपमा पनि स्वस्थ रहन्छौ, सामाजिक रूपमा पनि प्रतिष्ठित रहन्छौ। यही त भन्छ स्वस्थानीले, अरू के भन्छ? स्वस्थानीमा जे जे लेख्या भए पनि दुईटा कुरा महत्त्वपूर्ण छ। जेसुकै त्यहाँ लेखिया होस्, कथाहरू धेरै हुन्, भन्न खोजेको के छ भने स्वस्थानीको पूजा गर पहिलो, स्वस्थानीको प्रसादलाई सम्मान गरेर खाऊ दोस्रो। यति हो। यतिलाई बुझाउनको लागि दुनियाँ थरी कथाहरू भनिएको छ। स्वस्थानी भनेको आफ्नो स्थान, आफ्नो कर्म, स्वकर्म, स्व स्थान आफ्नो ठाउँमा बसेर गरिने कर्म, कर्मबाट प्राप्त हुने स्वस्थानीको प्रसाद। कति राम्रो कुरा छ। त्यसकारण प्रसादप्रति अनुग्रह अथवा भोगप्रति अनुग्रह, भोगप्रति अनुग्रह, फलप्रति श्रद्धा, कर्मप्रति निष्ठा र क्षमताप्रति विनम्रता। क्षमता छ, विनम्र छैन भने काम लागेन। यसलाई बुझौँ। त्यसपछि एउटा नयाँ रहस्य खुल्छ, नयाँ ज्ञान उत्पत्ति हुन्छ। त्यसपछि उत्पत्ति हुन्छ। यसले यति मात्रै यो चारवटा सूत्रलाई हामीले जीवनमा प्रयोग गर्न सक्यौँ भने हामी गोप्य रहस्य, अत्यन्तै गोप्य ज्ञानमा प्रवेश गर्छौँ। गोप्य ज्ञानको लागि अरू कार्य गर्नु पर्दैन, बस यतिले हामीलाई अत्यन्तै गोप्य ज्ञानमा लिएर जान्छ। जुन ज्ञान कसैले दिन सक्दैन, बाहिरबाट दिइन्न, बाहिरबाट दिन नसक्ने रहस्य गोप्य ज्ञानमा हामी प्रवेश गर्छौँ। चारवटा कुरा भयो भने, तर यो चारवटा कुरा चाहिन्छ।
क्षमताप्रति विनम्रता, आफ्नो कर्मप्रति निष्ठा, परिणामप्रति श्रद्धा र भोगप्रति कृतज्ञता। यति भयो भने एउटा आश्चर्यजनक ज्ञान प्रकट हुन्छ। त्यो ज्ञानको नाम हो अनुभूति, भित्री अनुभूति, आनन्दको सकारात्मक अनुभूति, तृप्तिको अनुभूति, सन्तुष्टिको अनुभूति। यो अनुभूतिको ज्ञान, यो गोप्य ज्ञान कसैलाई बाँड्न मिल्दैन। बुद्धिको ज्ञान बाँड्न मिल्छ, अनुभव बताउन सकिँदो रहन्छ, अनुभूति व्यक्त गर्न सकिँदो रहन्छ, खाना देखाउन सकिन्छ, मिठो छ भन्न पनि सकिन्छ, तर खाना खाँदाखेरिको स्वाद अरूलाई देखाउन मिल्दैन, स्वाद भन्न मिल्दैन। मिठो भने मिठो मिठो, कस्तो मिठो मिठो, जे खाए पनि कस्तो रहेछ बाबु, मिठो रहेछ। तरकारी खायो भने मिठो, दाल खायो भने मिठो, दुध खायो भने मिठो, सबै मिठो मात्रै भनेर हुन्छ। कस्तो मिठो? अब मिठो चाहिँ मिठो छ, अब कस्तो भन्नु अब? बस मिठो। हामी यस्तो मिठो भन्न सक्दैनौँ, मिठोको व्याख्या हुँदैन। किन व्याख्या हुँदैन भने त्यो गोप्य ज्ञान हो, भन्नै सक्दैन। भन्न सक्ने ज्ञान पनि के को गोप्य हुन्छ? हामी कहाँ भनियो यो मन्त्र गोप्य, अरूलाई भन्न हुँदैन। के गोप्य हुन्छ? अर्कोलाई भनेको कुरा पनि कहीँ गोप्य हुन्छ? फेरि अर्कोलाई भनेपछि के भरोसा, त्यसले अर्कोलाई भनिदिइहाल्छ। कसैको मनको केही भरोसा छ र? हाम्रो मनले त जे नगर भने त्यही गर्छ। एउटा यस्तो ज्ञान जुन भन्नै सकिँदैन, ज्ञान छ तर कसैले व्यक्त गर्नै सक्दैन, हो त्यसलाई गोप्य ज्ञान भनिन्छ। व्यक्त गर्न नसक्ने अनुभूति, आनन्दको अनुभूति जुन अव्यक्त छ भित्र, हो त्यो गोप्य ज्ञान प्रकट हुन्छ व्यक्तिमा त्यसपछि। त्यस कारणले यो गोप्य ज्ञान चाहिँ के भनिन्छ? गोप्य ज्ञानलाई परमात्मा ज्ञान भनेकै त्यही हो, ईश्वरीय ज्ञान भनेकै त्यही गोप्य ज्ञान हो। र त्यो ईश्वरीय अनुभूतिमा, त्यो गोप्य ज्ञानमा प्रवेश गर्नु छ भने क्षमताप्रति विनम्रता अनि कर्मप्रति निष्ठा अनि परिणामप्रति श्रद्धा र भोगप्रति कृतज्ञता, बस यति कुरा भयो भने व्यक्ति त्यो परम गोप्य ज्ञानमा उपलब्ध हुन सक्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।